सङ्गीतकार राजेन्द्र बजगाई अनि गीतकार चाहिँ शङ्कर अधिकारी घायल हैन।
शङ्कर अधिकारी घायल।
ल
हिट हिट गायिकाहरू शान्तिश्री परियार र बिन्दु परियार दुवैजनालाई स्वागत छ।
नमस्ते, धन्यवाद।
नमस्ते, धन्यवाद छ धेरै धेरै।
के छ, सन्चै हुनुहुन्छ?
सन्चै छु।
हजुरलाई के छ?
एकदम ठिक छ।
आज दुईजनाको यो भेटघाट कसरी भयो त?
यो चाहिँ माइली फिल्मको टाइटल सङले हामीले गाउने रेकर्डिङ चाहिँ भइरहेछ अहिले, अनि भयो भर्खरै सिद्धो भनौँ न।
हजुर।
अनि त्यसकै हामी दुवैजनाको आवाज छ, बिन्दुजीको र मेरो, अनि त्यही सन्दर्भमा भेटघाट भयो।
त्यही हो, रेकर्डिङको सिलसिलामा हाम्रो भेट भयो। मलाई त थाहा पनि थिएन, उहाँले र मैले गाउने भनेर एक्कासी यहाँ आएपछि मात्रै थाहा पाएको। तर हाम्रो यो पहिलो सहकार्य हो, एकदम खुसी लागिरहेछ मलाई चाहिँ एकदमै।
हो।
हजुरले कसरी चिन्नुहुन्छ शान्तिश्री परियारलाई अनि आज अब सँगै पहिलोचोटि गाना गाउँदाखेरिको अनुभव कस्तो रह्यो त?
अब कसरी चिन्ने भन्दा पनि एउटा उहाँ राम्रो गायिका हो होइन, भोकल राम्रो छ, त्यसमा पनि अलि फ्यामिलियर पनि हुनुहुन्छ, हामी हुनुहुन्छ उहाँ, हामी फ्यामिलियर पनि छौँ। राम्रो मान्छे, मिलनसार, सबैलाई माया गर्ने, त्यही भन्न चाहन्छु।
अनि आज सँगै काम गर्दाखेरिको अनुभव?
रमाइलो भयो। जे होस्, कतिपय कुराहरू मैले पनि एक अर्कोबाट चाहिँ सिक्नुपर्ने रहेछ क्या हामीले।
ए हजुर हजुर।
मैले कतिपय कुराहरू गर्न नसकेको कुराहरू यहाँ उहाँले गर्दाखेरि कस्तो मिठो लाग्यो क्या, कुनै कुनै ठाउँहरूमा त्यो कुराहरू राम्रो लाग्यो, सिक्न पाइन्छ। अब धेरैजनाले गर्दाखेरि चाहिँ एकअर्काबाट सिक्न पनि पाइँदो रहेछ, त्यो फिल भयो।
पुरै ध्यान दिएर शान्तिजीले गाउँदाखेरि ध्यान दिएर बस्नु भएको थियो होइन, त्यहाँबाट चाहिँ के सिकिँदो रहेछ?
एकदम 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 एकदमै त्यहाँ कति मिठो कुराहरू आइरहेको थियो क्या कतिपय ठाउँमा उहाँको चाहिँ। त्यो कुराहरू फेरि रि गर्ने कि भन्ने सोचिरहेको मैले चाहिँ। मेरो चाहिँ अलिकति प्रब्लम आइरहेको थियो भोकलमा आज चाहिँ, तर राम्रै भएको छ समग्रमा, एकदम राम्रो भएको छ, गीत नै मिठो छ एकदमै।
हजुर हजुर। ओके शान्तिजी, हजुरलाई चाहिँ कस्तो मतलब अनुभव कसरी सेयर गर्नुहुन्छ बिन्दुजीसँगको?
उहाँसँग कस्तो छ भने उहाँ एकदम राम्रो सिङ्गर भनेर म चिन्छु उहाँलाई होइन। अनि त्यसपछि भेगीय हिसाबले पनि उहाँ दाङको हुनुहुन्छ क्यारे होइन, म रोल्पाको, त्यो हिसाबले पनि अट्याचमेन्ट त्यसरी पनि छ। म मन धेरै क्लोज, हामी भेटघाट भएर धेरै नै भेट्ने यस्तो त छैन, तर पनि एउटा राम्रो सिङ्गर प्लस मेरो भेगको एउटा राम्रो सिङ्गर भनेर चाहिँ त्यसरी चिन्छु। अनि प्लस चाहिँ हामी फ्यामिलीहरू, उहाँले भन्नुभयो हामी अरू म्युजिककै माध्यमबाट अरू पनि जोडिरहेको हुन्छौँ। अनि फर्स्ट टाइम चाहिँ उहाँसँग एउटैमा गाउँदैछौँ हामीले, एउटै फिल्ममा एउटै गीत चाहिँ दुवैजनाले गाउँदैछौँ भनेर मलाई पनि सरप्राइज नै भयो। यहाँ आएरै थाहा पाएको मैले, मलाई थाहा थिएन यो कुरा। अनि अहिले थाहा भएपछि अनि उहाँले गाएर ठिक्क सिद्धिएपछि चाहिँ मैले इन्ट्री गरेको हो। अनि एकदम खुसी लागेको छ मलाई, खुसी लागेको छ। अहिलेको जल्दो बल्दो मान्छेसँग सहकार्य गर्न पाउँदाखेरि त खुसी लाग्छ नि, राम्रो हुन्छ।
राम्रो हुन्छ होला होइन।
सुन्नु भएको छ नि उहाँहरूको गीत? उहाँको गीत?
किन नसुन्नु, किन नसुन्नु, हिट हिट फिल्म कस्तो हिट गीतहरू त उहाँको छ नि त।
हजुरलाई चाहिँ सुरुमा फर्स्ट टाइम याद छ तर हजुरले कुन चाहिँ गीत सुन्नुभएको थियो शान्ति दिदीको?
शान्तिजीको मैले त धेरै गीतहरू सुनेको हो, तर पनि मैले उहाँलाई चाहिँ एकदम नोटिस गरेको भनेको चाहिँ पहिला पनि धेरै सुनेको, तर बोल्न मायाबाट नै एकदमै धेरै नोटिस भएको।
लाइक फर्स्ट टाइम सुनेको थिएँ त्यहाँदेखि।
तर मैले सुनिसकेको थिएँ उहाँको गीतहरू त पहिल्यैदेखि सुनिरहेको, तर बोल्न मायादेखि नै अलि नोटिस गरे जस्तो लाग्छ है।
अब तपाईँको यो गायकी क्षमता छ नि शान्तिजी, यो चाहिँ कहाँबाट कसरी आउँछ कि? अब जस्तो के अरे बयान गर्न नसक्ने खालको गायकी छ कि, अहिले पनि अघि भर्खर आउनु भएको थियो सकिसक्यो उहाँको काम भन्दाखेरि पनि म त अचम्म लाग्यो कि, अनि यो क्षमता चाहिँ कसरी आउँछ?
यो चाहिँ सरस्वतीको आशीर्वाद पनि होला, अनि थोर बहुत म पनि आफूले मेहनत पनि गर्छु। आज अरू बेलामा कति बज्यो होला अहिले, यतिखेर कहिलेकाहीँ ढिला भइरहन्छ। आज मेरो 4वटा भोकल हो योसँग, अनि 4वटा रेकर्डिङमा पनि म त्यस्तो धेरै धेरै थाकेको छैन।
हजुर हजुर।
अनि गाउन चाहिँ सक्छु म, एकै दिनमा 4-5वटा गीत गाउँदाखेरि पनि मजाले नै गाउन सकिरहेको हुन्छु। अब त्यो आशीर्वाद पनि होला केही हदसम्म, अनि केही हदसम्म मेरो आफ्नो हुन्छ नि गर्नुपर्छ भन्ने भित्रदेखिबाट आत्मबल पनि होला केही चाहिँ। अनि म प्र्याक्टिसहरू पनि मजाले गर्छु बिहानमा पनि। अब अहिले दिउँसो यति धेरै गाउने भइसकेपछि त बिहान भोकललाई प्र्याक्टिस चाहिन्छ, अनि त्यो प्र्याक्टिसहरू चाहिँ मजाले गरेको हुन्छु, त्यो भएर पनि सबै कुराहरू मिल्छ।
के कुराले चाहिँ हजुरलाई अझै बढी मोटिभेट गर्छ?
के कुराले मोटिभेट गर्छ भने म चाहिँ एउटा लोकगीतको बाट आएको हो होइन। अनि लोकगीत टिपिकल लोकगीत गाएर आएको मान्छे हो। अनि हुन त यो गीत पनि लोक फ्लेभरकै छ, तर मैले चाहिँ पहिले पहिले कस्तो हुन्थ्यो भने लोक गाउनेहरूले लोक मात्रै, आधुनिक गाउनेहरूले आधुनिक मात्रै, फिल्म गाउनेहरूले फिल्म मात्रै।
हजुर हजुर।
तर मैले चाहिँ त्यो हुन्छ नि सबै सबै क्षेत्रको गीत सङ्गीतबाट जोडिन सक्ने सबै क्षेत्रको मान्छेहरूसँग काम गरेको छु कि। अनि त्यो भएर पनि एकदम खुसी लाग्छ। अब मोटिभेट त्यो चिजले गर्छ कि म एउटा मात्रै उसमा सीमित छैन, गीत जति पनि गीत सङ्गीतहरू जति छ नेपालमा भएको गीतहरू सबै गीतहरूसँग देउडा, कौडा, लोकगीत, आधुनिक गीत अनि के अरे अलिअलि क्लासिकल पनि एउटा गीत आउँदैछ मेरो अलि पछि, अनि क्लासिकल मिक्स गीतहरूदेखि लिएर सबै सेमी क्लासिकल अनि गएर सबै चिजहरू फिल्ममा होइन, अनि सबै चिजसँग जोडेर गाउन सक्दाखेरि, गाउन पाउँदाखेरि अनि त्यो चिजले चाहिँ साँच्चीकै म खुसी हुन्छु।
ओ।
सबै चिजसँग एउटा सीमित छैन म भन्ने जस्तो लागेर खुसी हुन्छ।
सबै क्षेत्रको गाउँदाखेरि पनि अझ बढी मजा चाहिँ लोकगीतमै हुन्छ होला नि?
एकदमै धेरै, त्यो त आफ्नो रगतमै नसामै भएको चिज हो नि त होइन।
हजुर हजुर।
गीत सुन्दाखेरि फर्स्ट टाइम गीत भनेर जान्दाखेरि नै लोकगीत जानेको हो नि त, त्यो भएर त लोकगीतको त छुट्टै छँदैछ नि, मुटुमै छ नि।
हजुरलाई चाहिँ के छ गीत सङ्गीतलाई मोटिभेट गर्ने कुरा गीत सङ्गीतप्रति?
अब मेन मोटिभेट गर्ने भनेको चाहिँ आफूले मात्रै गाएर त्यो हुँदैन होइन, आफूले मात्रै आफूले आफ्नो स्वर आफूलाई मात्रै मन परेर, तर सबैजनाले माया गरिदिनुहुन्छ क्या गीत गाउँदाखेरि। मैले गाएको गीतहरूलाई पनि त्यति मन पराइदिनु भएको छ, करोडौँ भ्युजहरू गएको छ होइन, त्यो कुराले पनि एकदमै मोटिभेट गर्छ क्या, होइन अझै पनि गर्नुपर्छ है भन्ने त्यो भित्रबाट आँट चाहिँ आउँछ। मेन चाहिँ अब साथीभाइहरूको माया अनि यो फिल्ममा काम गर्न पाइरहेछौँ। आदरणीय हाम्रो यो गीतको बारेमा बोलौँ है त, यो गीतको
हजुर।
स्पेसल।
चलचित्र माइलीको अब आउँदैछ। यो गीतको सङ्गीतकार हुनुहुन्छ हाम्रो आदरणीय राजेन्द्र बजगाई दाई, एकदम माया गरेर सम्झिनु भयो यो गीतको लागि हामीलाई। त्यसै गरी शङ्कर अधिकारी घायल सर हुनुहुन्छ, उहाँले लेख्नु भएको गीत, उहाँसँग पनि पहिलो सहकार्य, अनि मेरो उहाँ शान्तिजीसँग पनि पहिलो सहकार्य, अनि राजेन्द्र दाईसँग चाहिँ धेरै गीतहरू गाइरहेको छु मैले। जे होस् हामीलाई यो स्रष्टाहरूले पनि माया गरिदिनुहुन्छ क्या, त्यो कुराले मोटिभेट गर्छ मलाई चाहिँ। आफूभन्दा अग्रज स्रष्टाहरूले एकदमै माया गर्दाखेरि, माया गरेर गीतहरू दिँदाखेरि चाहिँ त्यो कुराले चाहिँ एकदमै मोटिभेट गर्छ। अनि दर्शकहरूको माया अनि आफ्नो मेहनत भनौँ न, मेन चाहिँ भगवान्ले दिनुभएको छ यो स्वर, त्यही कुरा हो।
हजुर। ओके शान्तिजी, लास्ट क्वेसन्स। अब अहिलेका गीत के अरे गीत सङ्गीतमा धेरै मान्छेहरू आइराख्नु भएको छ कि होइन, आफ्नो कला देखाइराख्नु भएको छ, उहाँहरूले बाट चाहिँ के अरे तपाईँहरू जस्तो अग्रज, तपाईँहरू जस्तो अब्बलले चाहिँ कतिको मान सम्मान पाउनुहुन्छ र कतिको रेस्पेक्ट पाउनुहुन्छ? किनकि कहिलेकाहीँ भन्ने गरिन्छ नि त, एउटा दुईवटा गीत गाउँदैमा हिट भएपछि होइन अरूलाई त भुलि जान्छन् रे, ठुलाको सम्मान हुँदैन भनेर अलिकति सुन्ने गरिन्छ नि, त्यो कतिको हुन्छ?
त्यस्तो चिजको लागि यस्तो छ, सम्मान पाइँदैन रे भन्दाखेरि पनि म आफैले आफैलाई कसैले सम्मान गरोस् भनेर त्यो चाहने मान्छे पनि होइन होइन। त्यो सम्मान त्यो बाट आओस्, त्यहाँबाट आओस् कि जो मैले गरेको कामले आओस् सम्मान होइन। मैले गरेको कामहरूबाट मान्छेले हुन्छ नि मोटिभेट होस्, सम्मान गरोस्, त्यो चिज हो। तर म आफूलाई पर्सनल्ली कसैले सम्मान गरेन भन्ने कुरालाई मैले त्यति धेरै मतलब नगर्ने भएर पनि होला, मैले थाहा नै पाउँदिनँ त्यस्तो कुरा। तर यदि कसैले आफ्नो क्षेत्रको ठुला साना मैले पनि माया गर्नुपर्छ, सम्मान गर्नुपर्छ होइन, त्यो चिज हामीमा भयो भने चाहिँ त्यो संस्कार हो, त्यो चाहिँ हुनुपर्छ। तर मैले आफूले चाहिँ हुन्छ नि ला मलाई उसले सम्मान गरेन भन्ने महसुस चाहिँ किन म खोज्दै खोज्दिनँ क्या। त्यो सबैसँग बोल्छु हिँड्छु, त्यति धेरै टाइम पनि हुँदैन। अब स्टुडियोहरूमा यस्तै साथीभाइ भेट हुँदाखेरि सबैसँग खुसी भएर हाइहेलो हुन्छ, भेटघाट हुन्छ, कुरा हुन्छ होइन, अनि त्यति नै हो। अनि त्यो सम्मानलाई चाहिँ मलाई गर्छ कि गर्दैन उसले सम्मान भनेर चासोमा राख्ने, ला त्यसले मलाई नमस्कार गर्छ कि गर्दैन भनेर चासोमा राख्ने मान्छेमा पर्दिनँ। अनि त्यो भएर त्यो महसुस त्यस्तो गर्नु पाएको छैन।
तपाईँलाई हेर्दाखेरि चाहिँ तपाईँको बोली होइन, तपाईँ अब यति राम्रो हुनुहुन्छ, कहिलेकाहीँ गीत गाउन जाँदाखेरि होइन गीत सँगसँगै तपाईँ फिल्म पनि खेल्नु पर्यो, हिरोइन पनि हुनु पर्यो भनेर भन्ने पनि धेरै हुनुहुन्छ होला।
हुँदैन त्यस्तो फिल्म खेल्नु पर्यो भन्ने त हुँदैन। तर कतिले चाहिँ अलिअलि गीतहरूमा चाहिँ हजुर देखिदिनु न, हजुरले गरिदिनु न भनेर दुई चारजना कोही त भन्नुहुन्छ। तर अब मेरोमा त्यो चिजको लागि जन्मेको पनि होइन, म खासमा स्पेसली गाउनकै लागि हो जस्तो लाग्छ। अनि त्यो हिसाबले मलाई त्यति धेरै अरूतिर चासै हुँदैन।
त्यो किन मनदेखि नआएको हो कि कहिलेकाहीँ गरौँ जस्तो लाग्दैन? मतलब यस राम्री हुनुहुन्छ अभियसली होइन, त्यही भएर आफूलाई चाहिँ इच्छा लाग्दैन?
इच्छा आफ्नो गीतहरूमा त्यस्तो अब किनभने मलाई डान्स गर्न आउँदैन हेर्नु है, मेन कुरा अब डान्सिङ उसमा देखिनुको लागि। अनि त्यसपछि अब स्लो गीतहरूमा त्यस्तो धेरै पहिले पहिले मैले अलिअलि आफ्नो गीतहरूमा देखेको थिएँ, अनि पछि अहिले चाहिँ अब त्यस्तो धेरै म यतैतिर धेरै इङ्गेज भएर पनि होला, अनि त्यो जाँदैन मन त्यस्तो धेरै जाँदैन।
हजुर हजुर।
अब आफ्नो गीतहरूमा कहिलेकाहीँ यसो देखिौँ भन्ने चाहिँ हुन्छ, पर्सनल आफ्नै गीतमा चाहिँ सुहाए पनि नसुहाए पनि त्यो मेरो काम हो, मेरो चाहिँ हो नि त। अनि अरूकोमा त ला शान्तिश्रीले गरिदिएर बिग्रियो आ भने जस्तो नि होला होइन, त्यो रिस्क नलिउँ, जहाँ मेरो फिक्स छ त्यो मेरो चिजको लागि, मेरै होम प्रोडक्सनको लागि चाहिँ राम्रो भयो नि नभए नि ल ठिकठाक छ भन्ने हुन्छ। जस्तै अरूकोमा त रिस्क भयो नि त, लगानी गरेको हुन्छ भन्छ, त्यो भएर त्यो चिजमा चासो छैन।
Okay okay, thank you so much दुवैजनालाई।
Thank you, thank you, thank you, नमस्ते।
कुनै गीत चाहिँ अब
एक एक लाइन कुनै गीत चाहिँ
यो गीत गाउन नपाएपछि अब।
Thank you भनेर एन्डिङ गरिसक्यो, अब के गाउने?
यो गीत चाहिँ होइन, मतलब गाउन मिल्छ यसमा एक एक लाइन।
हजुरको गीत गाइदिनु
कुन गीत?
अलि लास्ट टाइम आएको गोर्खे खुकुरी गाइदिनु,
ए
मलाई मनपर्छ।
ल ल हुन्छ, त्यही स्टार्ट गरौँ। लेकमा डाँफे भने चाहिँ
ओके,
हुन्छ। अब स्टुडियोभित्रै गाएरै, स्टुडियोभित्रै नै स्टिल छौँ हामी, त्यही पनि अझ गीत त अब सबै चिजमा गीतै छ होइन।
हजुर हजुर हजुर।
सँगै गाउँ है त।
एकदम हजुरले गाउनु।
ए ओके, सपोर्ट गर्न है।
ओके।
हे लेकमा डाँफे बनाइमा मजुर, हिरो नम्बर 1 हो नि हजुर, गोर्खे खुकुरी गोर्खे खुकुरी रे कम्मरमा, मन जित्यो मायाले पहिलो नम्बरमा, हाय मन जित्यो मायाले पहिलो नम्बरमा। Thank you.
Wow, मलाई यो कुरामा एउटा क्वेसन सोध्न मन लाग्यो। हजुरको छोरी हुनुहुन्छ होइन, उहाँले चाहिँ उहाँमा चाहिँ तपाईँको गुण कतिको गइरहेछ, मतलब अलिअलि त्यो गुण देखिया छ कि छैन आमाको गुण?
गाउँछन् नि, कस्तो धेरै गाउनु मन पराउँछ। कहिले गाएछ म आज नजानु है हजुर, गीत गाउन नजानु है भन्छ। अनि गीत गाउन नगयो भने चाहिँ के तिमीले गाउँछौ त, त्यसो भए तिमीलाई पठाइदिन्छु है, आज प्रोग्राममा नजानु है भन्छ, तिमीलाई पठाइदिन्छु है भने हुन्छ भन्छ। अनि के गाउँछ त त्यहाँ गएर भनेको अहिले काँडैले मलाई च्यासै च्यासै भन्छु भन्छ। त्यस्तो हुन्छ। बच्चा चाहिँ एकदम इच्छा छ उसलाई गाउनु चाहिँ।
भनेपछि भोलिका दिनमा शान्तिश्री परियारको बिडो चाहिँ छोरीले थाम्नुहुन्छ भन्ने हामी आशा गरौँ।
भन्न सकिँदैन, अब सानै छ नि त, एकदम सानो 3 वर्षको बच्चालाई के भन्न सकिन्छ, भोलि जे गर्न मन लाग्छ उनलाई गर्ला नि।
त्यो पनि हजुरको इच्छा चाहिँ कतिको छ यो क्षेत्रमा ल्याउने आफ्नो छोरीलाई?
अह मेरो त त्यस्तो छैन, आयो भने पनि नआऊ भन्ने छैन र अरू नै गर्छु भने पनि प्लिज यसमा गर भन्ने नै छैन, किन बच्चा हो नि त, भोलि उनको आफ्नो पर्सनल चोइस के हुन्छ त्यो चिजको लागि त डिसिजन गर्ने त उनको हातमा छ। त्यही भएर म बच्चामाथि चाहिँ मेरो केही पनि सपनाहरू थोपर्ने छैन।
Okay,
Thank you.
बाबाको सपना चाहिँ के छ आफ्नो छोरीप्रति?
बाबाले चाहिँ आर्मी अफिसर पनि भन्नुहुन्छ, तर छोरी चाहिँ छोरी तिमी आर्मी अफिसर बन्नुपर्छ भनेर स्पाइडरम्यान भन्छ। त्यही भएर त्यो अब सानो बच्चाको
सबैको होइन आफ्नो आफ्नो इच्छा, तर भोलिका दिनमा अलिअलि त जान्छ होला गुण जहाँसम्म लाग्छ, जुन क्षेत्रमा गए पनि आमाको अलिकति गुण चाहिँ छोरीमा सर्छ होला जस्तो लाग्छ कि हामीलाई चाहिँ।
हेरौँ सर्यो भने पनि ठिक छ। Thank you, thank you so much.